हेलो।
आमा आमाले यहाँ गुन्द्रुक र भट्टा बनाउँदै
भात खुवाउँदै गएछ। बेग्लो भए पनि होइन, बेग्लो भने बिहान मजा आउँछ नि यस्तो गर्नु।
भाङको अचार हो। हेलो एभ्रिवान, ल welcome छ हाम्रो अर्को नयाँ भिडियोमा। आज धेरै समयपछि फेरि अर्को भिडियो बनाउँदैछु। आज हामी बिहान बिहान सिलाइनमा।
राम्रो आएको फोटो। जान्छु म खिचिदिन्छु।
ल यहाँ चाहिँ हाम्रो नेपालबाट आउनुभएको सासु आमा, अनि यता चाहिँ दुईटा छोरीहरू, जेठी सासू अनि बुढी, मेरो गृहमन्त्री होइन,
मेरो सासु आमा, जेठी सासु, बुढी। यता जेठी सासु।
जेठी सासू। अनि यो चाहिँ हाम्रो सिलाइनको के भन्छ कतारको सानो पहाड।
ल जानु, म फोटो दिन्छु ल्याउजना।
ल कतारको जाडो अझै सकिएको छैन, यहाँ पुरा के भन्छ अरे कर्मु ओढेर जकेट लाएर तिनजना कुक्रुक्क परेर बसेको छ। ल यता हाई गर्नु सबैजनाले।
हेलो, welcome अरे के।
पानीको छाल पनि दामी रहेछ अलिकति, पहिलाभन्दा नि रमाइलो। अब यहाँ सनराइज हुँदैछ कि त्यो बादलले गर्दा छेकिएको होला, सनराइज त भइसकेको हो। अब यो चाहिँ सानसानो घरहरू, यी सबै चाहिँ एउटा ग्रुप ग्रुप बनेर चट्ट आउने बारबिक्यू पोल्ने ठाउँहरू पनि छ। रमाइलो साथीहरू मिलेर बस्नुको लागि चट्ट बारबिक्यू पोल्ने, रमाइलो गर्ने, गीत सित गाउने, टोइलेटको व्यवस्था पनि यहाँ छ। लेडिज जेन्ट्स दुवैको लागि अवस्था। यो सानो कटेरोमा चाहिँ सोलर प्यानल पनि हालेको रहेछ। यो चाहिँ राति बत्ती बाल्नको लागि दामी हुन्छ। ल र कतारमा त यो घोडा जरायो हो कि के हो त्यो होइन,
त्यसले नि फुटबल खेल्दो रहेछ रातभरि खेलेर अहिले बिसाउँदैछ।
त्यसले नि फुटबल खेल्दो रहेछ। यहाँ घोडाले फुटबल खेलिरहेछ होइन। ल घोडा घोडा। अब हामी यहाँबाट ऊ त्यो माथि देखिएको पहाड चढ्न जान्छौँ होइन। हामी चाहिँ अहिले यो सिलाइनको, यो सिलाइन हिलको के भन्छ क्याम्प, बेस क्याम्प, बेस क्याम्पमा आइपुगेका छौँ होइन।
यहाँबाट
बेस क्याम्पबाट माथि उकालो लाग्दैछौँ।
अब एभरेस्टतिर जाँदैछ।
समिटतिर, समिट
कतारको हिल एभरेस्ट,
को समिट जाँदैछ।
सोलुखुम्बुको मान्छे।
सोलुखुम्बुको मान्छेहरूलाई कतारको एभरेस्ट चढाउँदैछौँ। ल बेस क्याम्पबाट खिचिएको यो सानो तस्बिर झलकहरू है। ओ फाइनली आइपुग्यो। 10 मिनटको उकालो पछि सगरमाथा चढियो कतारको। ल हाम्रो पार्टी आइपुग्यो, 1 2 3।
वरिपरि सबै समुद्र।
ल फाइनली यो पहाड चढेर आइपुग्यो। यो चाहिँ पहाडबाट देखिने। वा समुद्र मन्थनमै आया,
आया हामी आया।
थाकेर आया भन्नुभयो कि आइपुग्यो, अलिक कन्फ्युज भए।
अनि त्यो भाषा आइया भन्ने सबैलाई पुऱ्याइदिएको।
ल ल यो तल देखिएको भिरालो जग्गा छ नि, यहाँबाट चाहिँ गाडी चट्ट अरबीहरूले चाहिँ तलबाट माथिसम्म ड्रिफ्टिङ हान्दै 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 माथि उकाल्ने यहाँसम्म लिएर आउँछ। तर आज चाहिँ अब रामदानको बेला पर्यो, बिचरा भोको पेटमा कसले गाडी चलाउने। तल चाहिँ समुद्रको नजाराहरू राम्रो देखिन्छ। भर्खरै सनराइज भएको छ।
चट्टै सिलाइन बिचको हिलको रमाइलो लिँदैछन् साथीहरू। ल हेर, खेल्ने त्यसरी हो क्या। ल हामी अब गाडीमा आइयो।
कलेज जानु। Bye guys.
अब लगभग यहाँबाट हामी एकछिन ऊ त्यहाँ ऊँट चढ्ने ठाउँतिर गइन्छ, त्यहाँको एक दुई सर्टहरू लिइन्छ, त्यसपछि घरतिर लागिन्छ। र फाइनली हामी यहाँ क्यामेल राइड
मामा
ऊँट चढ्ने ठाउँमा आइयो।
टम्पुलो छ। खाजा माफी 20 रियल।
के हो, चढ्न सकेन?
चढ्न सकेन। खुट्टा राख्नुपर्छ आमा।
धेरै खुट्टै झरेन। आयो, कहाँ राख्ने खुट्टा चाहिँ?
अगाडि बस्नु।
घोडा चढ्ने।
खुट्टा हो त्यसरी तल झार्नु, अलि अगाडि सर्नु।
ल हाम्रो यहाँ क्यामेल राइडिङ हुँदैछ होइन,
अब यहाँ उठाउनु।
हो त्यो समाउनु।
आयो,
डराउनु पर्दैन।
अप्ठ्यारो भएको छैन?
You go more this side, more this side.
खुट्टा अलिकति सार्नु, अलिकति सार्नु त यो अझै अलि
More up, more up, yes.
लु भयो, लु छैन,
अझै अगाडि सर्नु।
More up, more up.
ठाउँै छैन।
मम्मा फ्याट न सेम सेम खाँदा मम्मा।
भरे ओह्राल्ने बेला चाहिँ बोकेर ओह्रालो।
त्यो चेप्पो समाउनु है।
Now me.
ल त्यो नछोड्नु नि फेरि। चस्मा कसलाई दिए?
ए यो अलि टाढो रहेछ क्या हो चढ्ने बित्तिकै।
मलाई त टाठोमा चढाइदियो त दिदी, मलाई त टाठोमा चढाइदियो त।
ल आमा,
Hello, hi guys.
ल हाम्रो पार्टीहरू चाहिँ मजाले ऊँट चढेर पनि आयो है।
खै यहाँ मेरो यहाँ खुट्टाले नि हुँदैन, यहाँ माथिले खुट्टा।
खुट्टा उचाल्नु न दिदी। आमा लुज गर्नु त खुट्टा, खुट्टा लुज गर्नु त।
के भयो, झर्न नसक्नु?
अलि अगाडि घुमाउनु त।
भिडियो खिच्दै मेरो खुट्टाले यहाँ।
Come, come.
आयो, अलि यता। आयो, आयो, म
आमा कुर्सी
Yes. Come, madam.
Video बनाएँ क्या जोइले फेरि।
छोरीले बनाऊ भन न। के भन्छ यसको नाम?
चिलो
यो खिचेको नि 10 रुपियाँ टिकट अरे यसको पनि। यामा
मम्मीहरूलाई त हो नि।
यहाँको राष्ट्रिय पन्छी, कतारको राष्ट्रिय पन्छी।
Sakay ka naman.
ल हाम्रो फिलिपिनो मैयाहरू पनि यहाँ आए है। अब पो रमाइलो भयो त, मलाई चढ चढ लाग्यो।
बुढीहरू यसरी भएर पो रहेछ त नमानेको।
यिनीहरूले माहौल नै अर्कै बनाइन्छ क्या होइन, त्यसै चिच्चा।
धेरै हुँदा त रमाइलो हुन्छ नि त होइन? हामी पो एक दुईजना भएर आउँछ त होइन।
ल गाइजहरू, आज फाइनल्ली हामी दिदी सासूको घरमा आइपुग्यौँ। अब यहाँ खाना बनाउने खाने यस्तै छ आजको लगभग ब्लग होइन।
पोलिहाल्यो। अब गुन्द्रुक पकाएर खुवाउँछ सासूले भन्नु,
ल आमा, सासु आमाले यहाँ गुन्द्रुक र भट्टा बनाउँदै
भात खुवाउनु लागेको छ। गुन्द्रुक र भात खाइदिन्छ नि।
पाक्दैछ खाना।
ल हाम्रो चाहिँ खाना रेडी भयो
ल
तिमी चम्चाले हातले
होइन, घिउ र भात, गुन्द्रुक
ए म हातले खाने आमा।
घिउ र भात।
भट्टा।
ए
सोलुको आलु।
आजको खाना चाहिँ प्योर भेजिटेरियन खाना। ल
मिठो भने मिठो भनेर खा भनेछ भन्नु सासूलाई भन्नु।
ल नमिठो भयो भने मिठो भनेर खाऊ।
ल भयो भयो भयो।
ल एक दुई गाँस हानिहाल त।
खाइहाल त, ल खाइहाल नि।
यो नुन हाम्रो होइन त।
त्यो बाजेको पेमाको म पनि
कस्तो छ खाना, मिठो छ?
के को अचार?
मैले काठमाडौँमा प्योर बनाएको यो अस्ति नै पठाइदियो।
के को अचार रे?
खाऊ न यो जेको भए पनि होइन, जेको भए पनि कस्तो मिठो हुन्छ।
भाङको अचार हो, गुन्द्रुक भट्टा अनि यो के अरे आलुको
छोप
मस्यौरा
मसला
मस्यौरा,
अनि आमाले बनाएको छोप।
आफ्नै हातले बनाउनु भएको छोप अनि घिउ। खाए ल दिन्छ नि एउटाले।
सोलुकै हो घिउ पनि यो त।
ए सोलुको प्योर घिउ, अँ त्यहाँको घिउ दामी रहेछ, एकचोटि लगेको थिएँ नि उता नि। हेलो गाइस, ल आज हामी फेरि यता अल्जानुब स्टेडियममा हाम्रो सासु आमाले ढाड मर्काउँदै हुनुहुन्छ एक्सर्साइज। ल तिमी नि एक्सर्साइज गर न,
भयो बुढो नगर्ने थकै लाग्यो।
एक्सर्साइजका टुल्सहरू पनि छ यहाँ,
नजिक भए त म गर्थेँ। अब
कसलाई गर्नु मन छ। आज घुमियो बिहान सिलाइन बिच।
बिहान मजा आउँछ नि यस्तो गर्नु।
ल यता हेर्नु, यता कस्तो फिल भइरहेछ त गर्नु न। कतार आएर वर्ल्ड कपको अल्जानुब स्टेडियमको
एक्सर्साइज गर्दैछ मेरो सासूमा है।
अगाडि एक्सर्साइज हुँदैछ है।
कति मजा हुन्थ्यो नि।
यहाँ पनि छ त अर्को।
कहाँ यो
तलपट्टि छ हेर्नु नि।
त्यो अर्को कुद्ने हुन्थ्यो त्यो साइकल, कस्तो मजा हुन्थ्यो। सक्दैन के गर्नु।
यो चाहिँ पुरै राउन्डमा चाहिँ 2 किलोमिटर छ टोटल वे होइन, रनिङ स्ट्रिट। अनि अर्को यो चाहिँ साइक्लिङको स्ट्रिट।
एक राउन्ड घुम्ने मिल्छ?
एक राउन्ड घुम्दाखेरि ठ्याक्क 2 किलोमिटर हुन्छ।
टोटल यो 2 किलोमिटर छ, स्टार्टिङ पोइन्टबाट एन्डिङ पोइन्टसम्म जम्मा 2 किलोमिटर्स।
2 किलोमिटर कति?
ग्राउन्ड पनि छ दामी, चट्ट ब्याडमिन्टनहरू ल्याएर खेल्ने यस्तो ठाउँ छ। यहाँबाट चाहिँ राम्रो आउँदो रहेछ। ल यता हेलो हाई गर।
फोटो खिच्नु न।
अगाडि फुटबल कोर्ट पनि छ, पुरा फुटबल खेलिरहेछन्, रमाइलो। बच्चाहरू खेल्नको लागि प्लेग्राउन्ड। नखेल्ने?
ए नखेल्ने
खेल न, बच्चा खेलेको ठाउँ सँगै गएर खेल्दा भइहाल्यो नि,
खेल्दैन।
रमाएर खेल्छन् बच्चाहरू। ल ल है, रमाइलो छ यहाँ चाहिँ। यहाँ त वासरुम पनि व्यवस्था छ। नेपालमा त पिसाब गरेको पनि पैसा लिन्छ, 10-20 रियल कति हो। यहाँ चाहिँ आउने पब्लिकहरूलाई पुरै public toilet, free service. Skating training भइरहेछ। ल, यो चाहिँ गाडी पार्किङ होइन। अब हामी पार्किङमा आइपुग्यौँ। लगभग आजको दिनको अन्त्यतिर आइपुग्यौँ होइन। ल, फाइनल्ली हामी गाडीमा आइयो होइन, आइपुग्यो।
घुमिसक्यो।
ल, हाम्रो आजको भिडियो यहीँ सकिन्छ।
सासु आमालाई घुमाएर सिद्धियो ल।
बाई बाई।
बाई बाई होइन।
आजलाई
भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस् एकैचोटि। ल,
हाम्रो भिडियोलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
मेरो ज्वाइँलाई र छोरीलाई माया गरिदिनु होला।
अब फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई
अर्को ठाउँमा जाउँ।
ल।
बाई Bye, good night.
Good night.